क्याम्पमा चाहिँ यस्तै छ, दसैँको बेला पनि देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो बाटोमा यसो दसैँको बेलामा टिका लाउनेहरू ओहोरदोहोर ओहोरदोहोर गरेर बाटो भिड हुन्थ्यो। अहिले चाहिँ पुरै खाली छ रोडै, देख्न सक्नुहुन्छ। पुरै रोडमा एक दुईजना मान्छे मात्रै हिँडिरहेछन्, एकदम खाली छ रोड पनि।
परेर दसैँको बेलामा चाहिँ धान लडेर सत्यनाश।
यो चाहिँ के हो यस्तो सिन चाहिँ हो दसैँको बेलामा हो?
आम्मा धान के भएको बाङराङ बुङ लडेछ सबै। दसैँको बेला चाहिँ यस्तै छ है हालत चाहिँ, पानी परेर। रुकुमतिर त कत्रो कत्रो पहिरो पो गइरहेछ त, थाहा छ? हेर्नु त धान लडेर बिजोग छ है बिजोग। यो चाहिँ हाम्रो टक्क डिस्याक्टरको सिन हो। धान धानै धान, आहा सिन त होइन। यहाँ पो आएछ त पानी, यहाँ पनि बाढी आउँछ है पानीको, बेर छैन। हेर्नु त कालो भएर आउँदैछ पानी। आम्मा दसैँको पानी
दादा एकचोटि मेरो दादा मेरो फोटो खिचेर डिलिट गर्नु त एकचोटि।
ल
डिलिट मात्र ए
भिज्जै गरिदिएको। यहाँ आलु चप खानु पर्खेको यहाँ चाहिँ टकसक्कै।
एक तरिका मेरो एकचोटि।
यस्तै छ क्याम्पको अवस्था चाहिँ। मौसम चाहिँ एकदम क्लियर छ। हिजोसम्म पानी परिरहेको थियो र आज चाहिँ एकदम क्लियर भइरहेछ। त्यही छ, दसैँ आयो गयो, क्याम्पको अवस्था यस्तो नै छ। सिटीहरू पनि खासै चलेको छैन। पहिला त दसैँमा त सिटीहरू पनि पालै पाउँथेन, जेसुकैको पालीमा नि मान्छे बोकेर हिँड्थ्यो। अहिले चाहिँ अवस्था गाह्रो छ। सिटीहरू पनि घरमै यसरी राखिएको छ। यता हाम्रो दाई, ओ मेरो दाई, दसैँ कस्तो लाग्यो हौ दाईलाई? दामी छ। दसैँ पनि आज अन्तिम रहेछ होइन? आज अन्तिम रहेछ दसैँ पनि। यस्तै छ गतिविधि। अब पहिला पहिला चाहिँ यो डाँडामा यसरी झप्प यसरी फालफुल घरहरू राखिन्थ्यो। दसैँमा यसो टिका लाउनु जाँदा कोसेली लिएर जानुलाई राखिन्थ्यो। अहिले चाहिँ यहाँ एउटै मात्रै छ फालफुल पसल, यहीँ एउटा मात्रै। र यता चाहिँ अरू अरू दोकानहरू छ। र यहाँ चाहिँ पहिला क्याम्पदेखि बेलाइ जाने,
टिका लाउने मान्छेहरू आउँदैछ भने
यहाँ सिटीमा टिका लाउने मान्छेहरू जाँदैछन्।
एउटा चाहिँ राम्री छ भने
एउटा चाहिँ अलिक राम्रै छ। यहाँ चाहिँ पहिला यो बसको ठाउँमा चाहिँ पहिला हाम्रो यहाँ शिविर क्याम्पदेखि बेरडाँगी क्याम्प टिका लाउन ओर्न जाने बस हुन्थ्यो र अहिले चाहिँ छैन। अहिले यो अर्कै बस छ। यो चाहिँ तल संसारे जाने बस हो। अहिले क्याम्पमा मान्छे नभएको कारणले गर्दा पुरै खाली छ। यहाँनिर पुरै फालफुल पसलहरू हुन्थ्यो सर वरिपरि, अहिले चाहिँ छैन त्यस्तो। तर अब दसैँ पनि गयो, आज लास्ट दिन हो, आज पूर्णेको दिन। हाम्रो अङ्कलले घाँस लिएर आउँदै हुनुहुन्छ। यहाँ सिटीहरू लाइनमा छ। अहिले सिटी पनि खासै चलेको छैन अहिले हालैमा। गाडीहरू चलिरहेको छ,
चुरोट खान सघाउन यहाँ मलाई एकछिन
मान्छेहरू धमाधम हिँड्दैछ।
टिका लगाएर आउँदैछ भने न।
टिका लगाएर आउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू।
यो चाहिँ कोसेलीहरूको लागि हो, दसैँको कोसेली।
दसैँको कोसेली।
र यतापट्टि स्याउहरू पनि छ, स्याउहरू पनि देखाइदिन्छु म, बिस्किटहरू। यो दसैँमा कोसेली लानुको लागि। पहिला चाहिँ यहाँ लाइन नै हुन्थ्यो फलफुल पसलहरू, अहिले चाहिँ छैन। यहाँ त पुरै एउटा बसै लाग्थ्यो नि दाजु होइन, लाइनले बसै लागेको हुन्थ्यो, अहिले त छैन। क्याम्पमा मान्छेहरू नभएको कारणले पनि हो एक त।
मुख भिजाउनु।
बाई कता हिँडेको? दसैँ कस्तो लाग्यो?
राम्रो लागेन।
टिका लाएनौ? ए हाम्रो भाइ अर्को भाइ पनि आउँदैछ साइकलमा। यहाँनिर भाइहरू के गर्दैछ? ओ भाइहरू के गरेको? के गरेको? रुद्राक्ष खोजेको? कति कति मुखे भेट्यौ?
म यता यो बाटोमा छमुखे भेटेको।
खोइ देखाउ त। 6 मुखे हो? 7 मुखे, 7 मुखे होइन? सुन यहाँ, सुन न भाइ, 7 मुखे होइन, अनि 3 मुखे 2 मुखे भेट्यौ भने चाहिँ मलाई भनिहाल ल, म तिमीहरूलाई दामी दिन्छु पैसा।
मुखे हो। कति रुपियाँ भन्नु? हामी रात दिन खोज्छौँ लु भन्नु भन्नु। 1 लाख।
200 200।
1 लाख होइन, 2000 दिन्छु, 2000 ल।
तिनटाको 2000।
भन्छु कहाँ हो? कति कति हेरे? 7 3 2 होइन?
7 3 2।
किन छमुखे चाहिँ?
6 मुखे त हुँदैन नि त भाइ,
किन
6 मुखे त अनि खासै त्यसको उयो छैन नि त, महत्त्व नै छैन त्यसको खासै।
किन के?
कहाँ हो भाइहरूको सेक्टर कुन पो हो भाइहरूको त? D2
अब म गएको न।
B2 भाइहरूको सेक्टर B2 हो।
आइज है छमुखे।
7 मुखेको चाहिँ यत्रो हुन्छ क्या भाइ, डल्ला नै।
ए
रुद्राक्ष देख्न सक्नुहुन्छ, हाम्रो भाइहरूले खोजिरहेको थियो।
अनि दुईटा भाइ भित्र पसेको छ भन्नु न।
भाइ यहाँ भित्र बसेको छ, अनुहार देखाइदेऊ त। ऊ यो खोला त यो एकचोटि यो
चार मुखे हुँदैन।
हजुर 4 मुखे भेटाएको छौ तिमीहरूले? म सोधिदिन्छु ल एकचोटि।
कसलाई?
खै देखाउ त 4 मुखे, घरमा चाहिँ छ 4 मुखे, तर 4 मुखे हुँदैन होला हौ। भाइहरूले अनि दसैँ मनाएन दसैँ?
के गर्दैन?
भाइ भाइहरू कस्तो मजाले छिर्दो रहेछ।
त्यति तिनवटा होइन, तिनवटा मात्रै त्यति कि अरू पनि?
त्यही दुईवटा मात्रै मैले भनेको ल।
तिनवटा हौ, दुईटा होइन हौ।
अब एक मुखे त तिमीहरूले भेट्दै भेट्दैनौ। 2 3 4 ए 2 3 7। ल भाइहरू म गएको ल,
तपाईँको घर चाहिँ
मलाई भेटिहाल्छौ नि यहीँ बाटोतिर। म यसरी हजुर 4 मुखे नल्याउनु ल भाइ।
ल्याउनु।
ल दसैँ मनाएन अनि भाइहरूले?
ए मलाई चाहिएको? ल ल भाइ ल। भाइहरू रुद्राक्ष टिक्दै रहेछ।
बनाउनु। अनि त्यो पनि
अनि लाइटर भए पो लाइटर दिनु न।
लाइटर के गर्छौ लाइटरले? आगो बाल्ने? ल ल पहिला हात पुछ। ल बाल बाल।
ए हामीले भिडियो बनाउन आँटेको।
बुक्कु